नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 70औं वर्ष पूरा भएको उपलक्ष्यमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले विशेष कार्यक्रम आयोजना गरेको थियो। यही कार्यक्रमबाट हो नेकपाको जिल्ला नेतृत्वको टुङ्गो लागेको। पार्टी एकताको 11 महिनापछि जिल्ला नेतृत्व टुङ्गिन थालेको र नेपालमा कम्युनिस्ट पार्टी स्थापना दिवस भएकाले कार्यक्रममा नेकपाका नेता कार्यकर्ताका लागि उत्साहजनक थियो। कार्यक्रमको उद्घोषण गरेका थिए महासचिव विष्णु पौडेलले। बालुवाटारमा सरकारी जग्गा कब्जा विवादमा आएपछि नेकपा महासचिवमाथि दबाव थियो। भले निशाना पार्टी महासचिव पौडेलमाथि थिएन, तर प्रचण्डले सत्तारूढ नेकपाभित्र बलियोसँग जमेर बसेको राजनीतिक, आर्थिक, नैतिक र सांस्कृतिक समस्यामाथि कठोर प्रहार गरेका थिए। त्यसबाहेक प्रचण्डले तलदेखि माथिसम्मका जनप्रतिनिधिमाथि देखिँदै गएको व्यथितिमाथि पनि उत्तिकै जोरदार हमला गरेका थिए। वैशाख 9 गते संयुक्त कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले भनेका थिए, अब हामीले विचार, राजनीतिक रणनीति र कार्यनीतिलाई विकसित गर्ने र नेपाललाई समाजवादतिर लिएर जाने संकल्प गर्नैपर्छ। जसरी संविधानमा समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको छ, त्यसमा कम्युनिस्टहरूले ठिक ढङ्गले विश्लेषण संश्लेषण गरी वैज्ञानिक समाजवादको यात्रामा लाग्नुपर्छ। प्रचण्ड यतिमा मात्रै रोकिएनन् र सिधै समस्या कहाँ छ भन्ने कुरा स्पष्टसँग राखे। हामी सबैले संकल्प गर्नै पर्छ। विगतका विकृति विसङ्गतिबाट शिक्षा लिएर हामी सबैले एकपटक आफैभित्रको फोहोर मैला सफा गर्ने अभियानको रूपमा अगाडि बढाउनुपर्छ। आउँदो जिल्ला अधिवेशन महाधिवेशनलाई त्यसैमा प्रयोग गर्नुपर्छ। मैले पार्टी एकताको संकल्प गर्दै गर्दा गत असोज सत्रमा भनेको थिएँ, हामीभित्र पनि धेरै फोहोर मैला जम्मा भएको छ। यो फोहोर मैला सफा नगरी हामी अगाडि जान सम्भव छैन। यो फोहोर मैला आम कार्यकर्ता र जनताको सहयोग बिना उनीहरूलाई भरोसा नदिनलाई उनीहरूभित्रको ऊर्जाको सहयोग नल्याई सम्भव छैन। त्यसपछि प्रचण्डले अर्को पक्ष पनि उठाए। यसका लागि हामीले एउटा नयाँ सांस्कृतिक आन्दोलन, सांस्कृतिक क्रान्ति चाहिएको छ। नयाँ जोस सहितका नयाँ पिँढी पनि पुराना अनुहार सहितका साथीहरूको सम्मिश्रणबाट एउटा सांस्कृतिक आन्दोलन चल्नुपर्छ। त्यो आन्दोलन भ्रष्टाचारका ढिला सुस्ती, बेइमानी अनि जालझेल विरुद्ध हुनुपर्छ। हाम्रो आउँदो महाधिवेशन सांस्कृतिक क्रान्ति सञ्चालन गर्ने एउटा सङ्कल्पका रूपमा लिन पनि जरुरी छ। प्रचण्डका यी अभिव्यक्ति यसअघि पनि आइसकेका छन्। जस्तो असार 1 गते प्रेस सेन्टर नेपाल र प्रेस चौतारी नेपालका संयुक्त विस्तारित बैठकलाई सम्बोधन गर्दै प्रचण्डले पार्टीभित्रका नराम्रा प्रवृत्ति हाबी हुन थालेको बताएका थिए। प्रचण्डले भनेका थिए, यो एकता सुदृढीकरण र शुद्धिकरण अभियान हुन सक्छ। राम्रा कार्यशैलीलाई विकसित गरेर नराम्रा विकृति र सोचलाई बदलेर राम्रो पार्टी बनाउनुपर्छ भनेका छौँ। प्रचण्डले थप भनेका थिए, पार्टी एकता गर्दा राम्रा र नराम्रा दुवै कुराहरू एकतामा आइरहेको रहेको र अब तिनीहरूलाई छुटाउन जरुरी भएको छ। व्यक्तिवादी सोच, गुट उपगुट हामीमा अझै छ। पार्टी एकतापछि राम्रा कुरा विकसित गर्ने र नराम्रा कार्यशैलीमाथि सोचलाई बदलेर अवसरलाई सदुपयोग गर्दै राम्रो पार्टी बनाउन सङ्कल्प गर्नुपर्छ। पार्टीको निकै महत्त्वपूर्ण फोरमहरूमा जहाँ शीर्ष सधैँ नेता सहभागी थिए, त्यहाँबाट एक अध्यक्षका यस्ता अभिव्यक्ति आउनुको अर्थ हुन्छ नेकपाभित्र समस्याको चाङ छ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ भन्छन्, उहाँले कुरा उठाउनु त राम्रो हो, तर सुदृढीकरणको स्रोत एकजना उहाँ आफै हो। प्रचण्डले शुद्धिकरण गर्न खोजेको भए पार्टी धेरै माथि जान सक्दथ्यो। तल्लो तहमा यो समस्या होइन, माथिल्लो तहमा नै समस्या हो। त्यसकारण आफूबाट नै यसको सुरुवात गर्दा राम्रो हुन्छ। श्रेष्ठले थप अगाडि भने, प्रचण्डले भन्ने के खोज्नु भएको भनेर धेरै प्रश्न उहाँलाई नै गर्नुपर्छ, तर हामीले बुझेको शुद्धिकरण सांस्कृतिक वैचारिक शुद्धिकरण हो। पार्टीभित्रको मौलाउँदै गएको गलत संस्कृति प्रवृत्तिको शुद्धिकरण भन्ने बुझ्नु हो। नेकपाका 21 केन्द्रीय सदस्यले मङ्सिर 5 गते पार्टीभित्रका व्यतिथिलाई लिपिबद्ध गर्ने अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गरेर पार्टी महासचिव विष्णु पौडेल मार्फत ज्ञापन पत्र बुझाए। ज्ञापन पत्रमा पछिल्लो समय पार्टीमा देखिएको व्यथितिलाई लिपिबद्ध गरिएको छ। ज्ञापन पत्रमा उल्लेख गरिएका विषयवस्तु मुख्यतः अध्यक्ष द्वयसँग सम्बन्धित थिए। ज्ञापन पत्र बोकेर सचिवालयका सबै नेताहरू कहाँ 21 केन्द्रीय सदस्य पुगेका छन्। ज्ञापन पत्रमा दुई अध्यक्षको आदेशमा पार्टी चलेको निष्कर्ष निकाल्दै नेकपालाई कम्युनिस्ट पार्टी हो कि होइन भन्ने प्रश्न समेत गरेका थिए। सरकार र पार्टीबीच समन्वय खोइ, सरकार र संसदीय दल कसरी चल्छ, सादा जीवनशैली र आचरण कहाँ हरायो भन्ने जस्ता गम्भीर प्रश्नहरू त्यसमा उठाइएका छन्। ज्ञापन पत्रमा सरकार र पार्टी सञ्चालन प्रक्रिया वैज्ञानिक, पारदर्शी र समन्वयका आधारमा नभएको, नेकपा राजनीतिक र साङ्गठनिक रूपमा शिथिल भएको, तत्कालीन पोलिट ब्युरो गठन गर्नुपर्ने, सचिवालयलाई सर्वेसर्वा बनाउन नहुने, स्थायी कमिटीलाई कार्यकारी बनाउनु पर्ने र पार्टीका सबै कमिटीको एकीकरण निश्चित मापदण्डका आधारमा टुङ्गाउन उनीहरूको माग गरेका थिए। पार्टी एकता प्रक्रियामा विलम्ब, जिम्मेवारी बाँडफाँडमा मनोमानी, योग्यताका आधारमा भूमिका र जिम्मेवारी वितरणमा न्याय नभएको समेत ज्ञापन पत्रमा समेटिएका थिए। विश्लेषक श्रेष्ठ भन्छन्, नेकपामा सफाई अभियान समाप्त मात्रै होइन कि अति आवश्यक छ। पार्टीभित्रै भ्रष्टाचार मौलाएको छ, गलत संस्कृति हाबी भएको छ, जनता प्रमुख भन्नुभन्दा मेरो स्वार्थ प्रमुख भन्ने कुरा आएका छन्। उनले भने, त्यो भनेको सांस्कृतिक र वैचारिक विचलन हो। यो चर्को मात्रामा छ, नेताहरूमै ज्यादा छ। त्यसको शुद्धिकरण हुनुपर्छ र त्यो मबाटै हुनुपर्छ भनेर कुनै नेताले भन्छ भने त्यो धेरै राम्रो कुरा हो। तर ममा शुद्धिकरण हुनु आवश्यक छैन, तर कार्यकर्ताहरूमा हुनुपर्छ भन्ने हो भने शुद्धिकरणको सही थलानी हुँदैन। विश्लेषक श्रेष्ठ थपे, के नेता स्वयं आफैबाट सफाई आन्दोलन सुरु गर्न तयार छन्? गहन प्रश्न हो यो। तयार छन् भने नेकपामा सम्भव छ, तयार छैनन् भने असम्भव जस्तै छ। श्रेष्ठले भने, नेता आफैले सांस्कृतिक रूपमा विचलित, वैचारिक रूपमा विचलित, भ्रष्ट चरित्र भएको, आफूमुखी, देश केन्द्रमा नभएको, जनता पनि केन्द्रमा नभएको, तर कार्यकर्तामा मात्रै सफाई हुनुपर्छ भन्ने भए सफाई अभियान सम्भव असम्भव देखिन्छ।